यहाँ मेमे चाहिँ के गर्दैछ हेर्दै साथीभाइ हो।
युद्धमा नेपाल सरकारले पनि आफ्नो सीमा अवधिमा सुरक्षा बढाएको छ।
मेमे,
अहिलेलाई भने भारतमा बस्ने नेपाली
मेमे के
हजुर,
दाजुभाइहरूका लागि जोखिमपूर्ण खतरा
हेर्नुहुँदैछ हौ?
होइन मोबाइल हेरेको नि हौ, त्यहाँ हेर न हौ, वार भएको,
झनै बढेको छ। पाकिस्तानले।
हजुर
वार भएको हेर न, त्यहाँ मान्छे हवाईजहाजमा पनि ऊ पुरै तलबाट हानी पठाउँदो रहेछ, हवाईजहाज पल्टाएर तमास मान्छे माथि हवाईजहाजबाट झरेर तल वार गर्दा त्यस्तै के गर्नु हौ, म त छक्कै परेँ त हौ।
त्यही त, अब के गर्नु हामी त
हौ हामीले पनि मार्छ होला हौ, के गर्नु हौ।
अब भाग्नु पनि सुरु गर न।
अब।
अब
हौ अब भाग्नुपर्छ होला हौ हामी, अब हामी त भाग्नु पनि खोइ अब कहाँ जानु, यस्तो बुढाबुढी भएर कुद्नु पनि सक्दैन।
कहाँ जाने?
हत्तेरीको त्यहाँ हेर्दाखेरि त मेरो त मन त उड्यो त हौ पुरै नै।
हो, टर्सरी बनाउँछ हौ है न्युजले पनि।
के गर्नु अब, बिजोग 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 पो हुने रहेछ त हौ त्यहाँ, साँचो हो भने त यो त डरलाग्दो भइसक्यो त।
कहाँ हो अन्त, हाम्रोमा प्रोटेक्सन छ नि अन्त, सिक्किममा छ नि त हौ प्रोटेक्सन, आर्मीहरू छ, पुलिसहरू छ।
खोइ त्यसो हो भने मात्रै नभए त
हरेस लाग्यो।
हरेस पो लाग्यो त हौ, हरेस। अन्त के गरी खानु अब,
दुःख गर्नु पनि है, नउनारी गल्यो।
दुःख गर्नु पनि मन पो मरिल्यायो अब त।
के भन्नु,
के गर्नु बिचरा, कतिजनाको छोराछोरी आमा बाबु छोडेर पल्टन गएको थियो होला, कति गरौँला खाउँला भनेर। अब यस्तो वार हुँदाखेरि त है कथङ्कल अब मरिगयो भने त आमाहरूको बिजोग है, छोरछोरीको बिजोग, अन्त
नानीहरू बुढीको बिजोग,
मऱ्यो भने त कति नराम्रो कुरा हो यो है।
हो नि, भर्खर बिहा गरेकोहरू पनि अन्त।
अन्त कति कोही त भर्खर बिहे गरेर गएको पनि हुन्छ, अब तिनीहरू त अन्त गएको साथै वार भएर मर्नु पर्यो भने त कति बिमजा हो है।
हजुर,
च्यामामामामा, म त यस्तो हुनुभन्दा त भगवान्लाई नहोस् भनेर भगवान्लाई म त दिनरातै यसो गर्छु, सेवा नमस्कार चढाउँछु, यस्तो नहोस् हौ कलकचडा भनेर भन्छु नि हौ म त। तर भनेको जस्तो नहुँदो रहेछ नानी, नहुँदो रहेछ।
अँ, निउ खोजिहाल्छ।
अन्त अब जति पनि बिचरा आमा बाबु छोडेर गएर अब वारमा पर्यो है, अब कति अब अभर परेर मऱ्यो होला। अब तिनीहरूको मर्नु परेछ भने पनि अब मऱ्यो भने पनि अब उनीहरूको आत्मा चाहिँ उद्धार मुक्ति होस् है, भगवान्को पासमा बास होस्।
हजुर हजुर
आमा बाबु रुएको पनि त्यो छोराछोरीलाई पाप नलागोस् है।
हजुर
के गर्नु अब, अब म चाहिँ त्यस्तो सम्झिन्छु। अनि जति पनि एउटा मनको दुःखहरू मलाई लाग्छ र अब त्यसरी देशको लागि जाँदाखेरि पनि अब मरिहाल्नु परेछ भने आफ्नो आत्माले चाहिँ राम्रोसँगले स्वर्गमा बास होस् है।
हजुर।
अब मरिहाल्नु परेछ भने पनि अब स्वर्गमा बास होस्।
शान्ति पाओस्।
अब मेरो लागि चाहिँ त्यति भन्छु है म त हो।
अन्त अहिले त्यहाँनिर लडाइँ गर्दै गरेको जवानहरूलाई चाहिँ के भन्नुहुने हौ?
अब के भन्नु र, अब म त सम्झिन्छु, अब केही नहोस्, भगवान् राम्रो होस्, सुख शान्ति होस्, केही नहोस् भन्छु नि हौ। अब मर्ने त मरिगयो, बाँच्ने चाहिँ जितेर फर्केर आओस्, यति नै मेरोबाट चाहिँ भगवान्लाई प्रार्थना गर्छु, दिनरातै भगवान्लाई प्रार्थना गर्छु। मर्ने मरिगयो, बाँच्नेले चाहिँ राम्रोसँगले फर्केर आओस् भगवान्। मलाई यति साह्रो मलाई मन दुख्छ, के गर्नु।
हजुर हजुर,
यो कुरा सुन्दाखेरि त म त भुटभुट पो लाग्छ हौ।
हो नि हो।